गाइस, अब आदरणीय महानुभावहरू, यहाँ देख्दै हुनुहुन्छ धुलाबारी बजारको यो नि अवस्था। यहाँनिर बाटो खन्ने क्रममा चाहिँ बिजुलीको लट्ठा पनि देख्नुहुँदैछ यहाँनिर। यसरी बाटोमै माथिसम्म हेर्नुहोस्, घरसम्म चाहिँ टाँसेको यसरी लडेर टाँसेको अवस्था छ। बत्तीको पोलहरू एकदम अव्यवस्थित भएर चाहिँ यहाँनिर तपाईँको धुलोमुलो है, यसरी चाहिँ अवस्था चाहिँ देख्न सकिन्छ। यहाँ मेरो गाडी यहाँ देख्दै हुनुहुन्छ अहिले। यहाँबाट चाहिँ यो धुलाबारी प्रवेश गर्ने चाहिँ ठ्याक्कै यो चोक यहाँनिर। यहाँ अवस्था चाहिँ यस्तो रहेछ कि तपाईँको यहाँबाट इन्ट्रान्स हुँदाखेरि धुलाबारीको बजार चाहिँ यहाँनिर एकदम धुलामय क्या। यहाँ सर्वसाधारणहरू चाहिँ मुखसुखहरू एकदम छोपेर हिँड्नुपर्ने अवस्था रहेछ होइन। गाडीहरू प्रवेश गर्दाखेरि चाहिँ त्यहाँमाथि नगरले सेवा शुल्क चाहिँ पैसाहरू उठाउने क्रम रहेछ कि जबसम्म चाहिँ बाटो चाहिँ तपाईँको अवस्था यस्तो छ, सर्वसाधारणलाई दुःख छ, धुलोसुलो होइन। यहाँ पसलको अवस्थाहरू यस्तो देख्न सक्नुहुन्छ यसरी पोलहरू। अनि यसरी चाहिँ कतिको जायज हो त यहाँनिर? म यहाँ एकजना पसलको साथी हुनुहुन्छ, उहाँसँग एउटा हल्का प्रतिक्रिया चाहिँ लिनु पऱ्यो कि। नमस्कार।
हजुर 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 हजुर, भन्नुहोस् न।
अनि भाइको शुभ नाम?
अभिषेक।
अभिषेक भाइ, यो बाटो कहिलेदेखिको यस्तो अवस्था हो?
यो तपाईँको त 20 दिन भयो।
20 दिन भयो। 20 दिन भनेपछि यो नगरले चाहिँ यत्तिकै बाटो चाहिँ खनेर यत्तिकै छोडेको अवस्था हो कि बन्दै गर्ने क्रम छ?
होइन होइन, बन्दै गर्ने क्रम छ।
बन्दैछ है।
हजुर, बन्दै।
अनि यहाँ माथि तपाईँको बाटो ब्लक गरे रहेछ होइन?
होइन, त्यहाँ त्यो नाली बनाउँदैछ नि त, त्यही भएर ब्लक गरेको होला।
हजुर। ए भनेपछि नगरले यो काम चाहिँ सुचारू नै रहेछ। हवस् हवस् त, thank you, धन्यवाद तपाईँलाई है। यहाँ चाहिँ तपाईँको बाटो यो रुखको समय आएर चाहिँ बाटो बन्द छ। अनि यसरी चाहिँ गाडीहरू चाहिँ यहाँबाट फर्काउनु पर्ने अवस्था भयो कि फर्काइरहेछन् बाटो बन्द भएर। म पनि यहाँ देख्नुहुँदैछ, मेरो गाडी पनि यहाँसम्म आयो। यहाँबाट म पनि फर्किनु पर्ने अवस्था भयो। अनि यसरी चाहिँ तपाईँको गाडीहरू फर्किँदैछ यहाँबाट। बाटोहरू चाहिँ एकदम अव्यवस्थित हिसाबले चाहिँ यो निर्माण गर्ने क्रममा चाहिँ तपाईँको निर्माण पुरा नभएर चाहिँ निर्माण पुरा भएको छैन, लथालिङ्गै छ। अनि नगरपालिकाले चाहिँ त्यसमा फेरि तपाईँको पैसा लिने ओर्ने यसरी गरिरहेछ कि यहाँनिर। यो चाहिँ उचित भएन भन्ने हाम्रो सोचाइ हो। अब जनसमुदायहरूलाई चाहिँ यहाँ चाहिँ कठिन अवस्था छ। यसरी अवस्था यहाँ धुलाबारी बजार छिर्ने क्रममा चाहिँ सर्वसाधारणले सास्ती पाएको हामीले महसुस गरेको छौँ। फ्रेन्ड्स, यतिखेर चाहिँ म तपाईँको यो धुलाबारीको बजारमा हिँड्दैछु। यहाँ यसरी गाडीहरू पनि आउने जाने क्रमहरू छ होइन। अनि यसरी तपाईँको गाडीहरू पनि गइरहेछ। अनि यहाँ पसलहरू यसरी हामी माथिसम्म चाहिँ हिँडेर आउनु पर्यो होइन। म अहिले पैदल हिँड्दैछु, गाडी तल राखेको छु र यहाँनिर चाहिँ तपाईँको हिँड्दै गर्दाखेरि नगरपालिकाले चाहिँ तपाईँको बाटो चाहिँ ब्लक गरेको अवस्था छ। त्यहाँ बाटो ब्लक गरेको हुनाले चाहिँ अब अवस्थामा चाहिँ नगरले चाहिँ पैसा सवारीहरूलाई चाहिँ पैसा उठाउने होइन, यसरी भइरहेको रहेछ कि यहाँ अवस्था चाहिँ। यसरी बाटो ब्लक भएको टाइममा चाहिँ यसरी पैसा उठाउनु चाहिँ कतिको उचित हुन्छ त होइन। यहाँ देख्नुहुन्छ, यहाँ व्यापारीहरू पनि यसरी चाहिँ बसेको छ। अनि यो चाहिँ कतिको उचित हुन्छ त यो कुराहरू चाहिँ? यहाँको सर्वसाधारणले कतिको दुःख पाएको छ, के गरेको छ अवस्था होइन। यो चाहिँ नगरले किन त यसरी धुलाबारी प्रवेश गर्ने क्रममा चाहिँ किन चाहिँ पैसा उठाउँदैछ त्यसरी भन्ने कुरा चाहिँ अब यो चाहिँ कतिको जायज हो त? जबकि सवारीहरूलाई प्रवेश गर्दै गर्ने क्रममा चाहिँ यहाँ निर्माण कार्य भइरहेछ त कि त तपाईँको निर्माण कार्य हुने ठाउँमा चाहिँ यसरी यो ब्लक भएको अवस्था देख्नुहुन्छ। निर्माण कार्य भइरहेको भनेर चाहिँ यहाँ बाटो ब्लक गरेको अवस्था छ।
र म यहाँ नागेर जाँदैछु है अहिले है। र यो उचित, यो कतिको जायज हो भन्ने कुरा चाहिँ अब यहाँनिर देख्नुहुन्छ होइन। बाटो ब्लक छ। यो नगरले चाहिँ यहाँ सर्वसाधारणलाई चाहिँ अब सहज रूपले चाहिँ हिँड्ने वातावरण नबनाइकन पैसाहरू उठाइरहेको चाहिँ हामीले पाउँछौँ होइन। यहाँ सबै देख्नुहुन्छ, यहाँ बाइकहरू पनि यसरी फर्किने क्रम छ। यो बन्द गरेर पैसा उठाउनु कतिको उचित हो हजुरहरूले कमेन्ट गर्नु होला होइन। र यहाँ गाडीहरू यहाँसम्म आइरहेछ। यहाँ धुलाबारी बजारको अवस्था यस्तो छ होइन। र यो मेचीनगर नगरपालिकाले चाहिँ किन चाहिँ यसरी उठाइँदैछ पैसा भन्ने कुरा चाहिँ अब हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। यो गाडी यहाँसम्म आयो, यहाँबाट चाहिँ गाडी कसरी फर्केर जानु सक्छ? हजुर यहाँकै हुनुहुन्छ?
हजुर
यहाँकै स्थानीय हो हजुर, व्यापारी?
हजुर।
अनि यो किन खास चाहिँ बन्द भएको चाहिँ?
यो अब सरकारले यहाँ ध्यान दिएको छैन अहिलेसम्म। अब यो हेर्नु न, खनेर 2 महिनादेखिको राखिदिइराखेको छ बाटो।
हजुर हजुर
अब बाटोमा उहाँ गाडी पल्टेला जस्तो छ, त्यहाँ त्यत्रो साँघुरो बाटो छ, अब गाडीहरू हिँड्दाखेरि पल्टिनु खोज्दैछ।
हजुर।
अनि त्यो अब 2 महिनादेखिको लथालिङ्ग छोडिरहेछन्। अब कि बाटो सफा गरिदिनु पर्यो, सहज त हुनु पर्यो नि त जनतालाई।
सस्ता। अनि हजुरको यहाँनिर जस्तै बाटो बन्दै रहेछ त होइन, बाटो बन्दै गर्दाखेरि भनेको सवारीहरूलाई चाहिँ पर पिक पोइन्टमै रोकेर चाहिँ प्रवेश त्यहीँ रोक्नुपर्ने हो नि त होइन।
त्यही त, त्यहाँ बोर्ड राख्नु पर्ने हो।
बिचसम्म आयो, बोर्ड राख्नुपर्ने।
यहाँ चाहिँ जङ्सन छ, यहाँबाट जान्छन् भन्दा यता आउनेलाई असहज नहोस् भन्दा यहाँ जङ्सनमै राखिदिएको।
यहाँहरूले आउनु जान पनि सुविधा हुन्छ। हाम्रो गोपाल दाइ छ यहाँ, गोपाल दाइ।
ए उहाँ चाहिँ गोपाल दाई। ल गोपाल दाई, यसमा के कुरा राखिदिनुहोस् त हजुरले, किन चाहिँ यो बन्द गरियो होइन? अब यसरी गाडीहरू आउँदाखेरि अब फर्काउने ठाउँ पनि छैन होइन। अब यहाँ त जनसर्वसाधारणलाई त एकदम असहज परिस्थिति आइरहेछ होइन। किन चाहिँ यस्तो गरियो? नगरपालिकाले गरेको यो कार्य चाहिँ उचित हो कि होइन? हजुरले अलिक राखिदिनु त कुराहरू।
कुरो सर्वसाधारण भन्दा पनि हामीलाई बाटो आउन जान अप्ठ्यारो हुनको कारणले त्यही भएर हामीले छेकेको हौँ होइन। दिनमा यो धुलाबारी बजारमा हजारौँ गाडी आवत जावत हुन्छ। त्यसमा एकतिर तपाईँ डिल राखेर त्यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, त्यो डिलमा तपाईँको कति गाडी आवत जावत हुन्छ र जान आउन एकतर्फी अप्ठ्यारो भएको कारण दिनमा स्कुल बस जाने आउने गर्छ। बाई the way accident पर्यो भने जिम्मेवारी कसले लिने, गाडी पल्ट्यो भने जिम्मेवारी कसले लिने, त्यही विषयमा मात्रै हामीहरूले यति सानो एउटा आन्दोलन गरेको,
ए हजुरहरू चाहिँ भनेपछि यहाँ यो बन्द चाहिँ हजुरहरूले गर्नुभएको, नगरले चाहिँ व्यवस्था गरेर चाहिँ यसरी बाटो लतालिङ्गै छोडेको कारणले गर्दा चाहिँ बन्द भएको।
त्यति मात्रै।
ए हस् हस्, धन्यवाद। ल ल, नगरले पनि यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ सर्वसाधारणहरूलाई चाहिँ अब असहज परिस्थिति छ, भोलि गएर दुर्घटना पनि हुन सक्ने सम्भावनाहरू रहेको र सवारी आगमन चाहिँ तपाईँको असहज परिस्थिति भएकोले गर्दा चाहिँ स्थानीय व्यापारी यहाँको जनसमुदायले चाहिँ यहाँ बन्द गरेको अवस्था छ। नगरले चाहिँ यो यथाशीघ्र चाहिँ एकदम यसमा ध्यान पुर्याउनु पऱ्यो के, किनभने कतिजना चाहिँ गेस्टहरू टाढो टाढोबाट आएको हुन्छ सवारी लिएर होइन, उहाँहरूलाई धुलाबारीको एकदम पिक पोइन्टसम्म चाहिँ व्यवसायीहरूलाई चाहिँ व्यवसाय गर्नुपर्ने अवस्था छ। अनि यहाँबाट चाहिँ तपाईँको गाडी तल राखेर हिँडेर जानुपर्ने चाहिँ एकदम असहज परिस्थितिहरू भएकोले गर्दा चाहिँ नगरले चाहिँ यसलाई यथाशीघ्र पहल गरेर यहाँको बाटोघाटोहरू चाहिँ छिटो छिटो मर्मत गरेर चाहिँ गरिदियोस् भन्ने चाहिँ हाम्रो अब आग्रह छ होइन। यसरी चाहिँ अब बाटो चाहिँ छेकिएको अवस्थामा यहाँ दाइ पनि मोटरसाइकल लिएर फर्किँदै गरेको अवस्था चाहिँ साथीहरू यस्तो छ, बाटो बन्द रहेछ दाइ। र यतिखेर चाहिँ म अब धुलाबारीबाट सामान राखेर अब निस्किसकेको छु होइन, निस्किसकेको छु, अब जाँदैछु। ल यो हाइवे पनि अब बन्दैछ, हाइवे पनि बन्दै गरेको अवस्था छ। रातो बस भनेपछि चाहिँ डराउनु पर्छ है साथीहरू, रातो बस पनि निकै फेरि को कहानीहरू धेरै छ, भए तापनि अब आफ्नो मसनमा चलाउने हो होइन। अब यो बाटो बन्ने क्रममा चाहिँ अब कहिलेसम्म यो एसियन हाइवे यो तयार हुन्छ, बाटो साँघुरो छ, गाडीहरूको अवस्था अब निकै ट्राफिक देख्न सकिन्छ होइन। अब फेरि बिर्ता मोडसम्म पुगेर यहाँनिर अब हल्का सपिङ गरेर चाहिँ उकालो लाग्ने विचार हो। धुलाबारीको अवस्था देखिहाल्नुभयो। बस यसरी अब यो पार्किङ गरेर चाहिँ रातो बस यसरी आउँछ। अब बाटोको अवस्था यस्तो छ।
अनि के चाहिँ हाल्नुभएको त्यो?
कहाँ भागे, कहाँ भागे, कहाँ भागेको?
अनि तपाईँको चाहिँ हालखबर के छ नि अहिले?
ए हालखबर यस्तै छ। मुस्ताङ पुगेर आएको, यहीँ नि मोटाएर आएछ। मार्फा खाए, मार्फा
मार्पा खाइयो, तार्पा खाइयो।
ल मार्फा खाएर आएछ।
ठिक छ, ठिक छ। के छ त?
ल साथीहरू, यतिखेर चाहिँ म चारलीमा भक्का लिनु लागेको छु। भक्का पाक्दैछ। यो बहिनीकोबाट सधैँ मैले भक्का लाने गरेको छ। यो भक्का बनाउने बहिनीको छोरा। ओ भाइ, हेलो हेलो भन न, नाम के अरे? नाम के अरे? ल है यो त भक्का लिनु बसिरहेको छ है साथीहरू। यतिखेर दाजु त्यहाँ हुनुहुन्छ, म यहाँ छु। भक्का यो बन्दैछ, अब तयारी हुँदैछ। आज भक्का लगिदिनुपर्छ घरमा। चारलीबाट अगाडि हिँड्यो। अब यतिखेर बुधबारेतिर पुग्नु लाग्यो। उकालो लागिँदैछ है साथीहरू। दाजु चाहिँ सुतिसक्नु भएछ, निदाउनु भयो जस्तो छ। लाग्यो अब एकपल पशुपति नगरतर्फको यात्रा। ल हरकटे बजारमा यहाँनिर सब्जी किनाइ हुँदैछ है यहाँ बहिनीहरूको। उहाँहरू चाहिँ दार्जिलिङ टुर गरेर फर्किँदै हुनुहुन्छ। यहाँ हाम्रो नानीहरू दार्जिलिङ घुमेर आउनु भएको थियो। कस्तो लाग्यो? रमाइलो भाइ? हरकटेबाट यतिखेर झिलझिलेतिर लाग्दैछ, झापातिर। हजुर अलिअलि गर्दैछु। ल हरकटेको यो सब्जी हब देख्दै हुनुहुन्छ है, सागहरू फ्रेस फ्रेस यहाँनिर सिम साग, रायो साग, इस्कुसहरू, तरुल जरा है, फर्सी, लप्सी, टमाटर। ल Chandeshwari Bhushan path finder night view. Welcome to Bhushan path finder 2483। यतिखेर अब यहाँबाट झरिँदैछ झिलझिलेतिर है। हेलो